नमस्कार, म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म यहाँहरूलाई माझ भिडियो ल्याउने क्रममा आज चाहिँ घरायसी एकदम अब खाना बनाउने बेला भएको छ। हरियो साग बारीमा फलेको छ। यो सागलाई आज मजाले केलाएर पकाउने यस्ता विषयको किचन सम्बन्धीको भिडियो लिएर आउँदैछु। अब हामी यहाँ मेरो ठुली छोरी छिन्, छेउमा नातिनी पनि घुम्दैछिन्।
पछि
आज नातिनीले अलिकति भिडियो बनाउने क्रममा डिस्टर्ब गर्छिन् कि जस्तो लाग्दैछ, र पनि म कोसिस गर्नेछु यहाँहरूमा भिडियो ल्याउने। अब म साग केलाउँदैछु, हरियो साग एकदम आफ्नो बारीको, बजारबाट किनेको होइन, अर्ग्यानिक लिएर आउँदैछु है।
भोलि अर्ग्यानिक होइन,
र तपाईँहरू भिडियो हेरिरहनु होला। भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्ने कुराहरूमा कन्जुसाइ नगर्नुहोला, प्रतिक्रिया जनाइदिनु होला, किनभने तपाईँहरूको माया, ममता, प्रतिक्रिया, सल्लाह, सुझाव चाहिँ एकदम मलाई उत्प्रेरणाको स्वरूप हुनेछ भन्दै मैले चाहिँ यहाँ केलाउँदै तपाईँहरूसँग गफ गर्दै जानेछु र भिडियो अन्त्यसम्म हेरिदिनु होला।
ड्याब ड्याब हान्नु होला होइन।
मन पर्यो भने चाहिँ सेयर गर्न पनि नभुल्नुहोला।
अलिक मजाले खेलाउनु होला भिडियो बनाउँदै फेरि जे पनि फस्ला के भएछ नि।
फस्दैन। सानी के भयो? सानी पनि देखाउँदैछिन्, नातिनी छेउमा खेल्दैछिन्।
उइ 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 उयो त बदाम सकियो, मामासँग छ नि बदाम,
नाति मूल घरमा गएछ।
बदाम मामासँग छ।
बदाम बदाम भित्ला छ, मामासँग जाऊ त, मामासँग मामा भनेर बोलाएर लिएर आऊ त बदाम गर्नलाई।
होइन सबै भोइस काटेर नि फेरि बनाउनु नि।
भोइस नकाट्दा पनि हुन्छ, एकदम ओरिजिनल।
अँ
भरे भोइस ओभर गरिदिउँला म भिडियो बनाएर हो। सानी हात चेप छ है, हात चेप छ है। अहिले पकाउँदाखेरि पनि गरेर जोडजाड गरेर होइन बन्दैन, भोलि नै पकायो भने फेरि खिचेर।
अहिले पाउनु हुन्छ, आऊ यता।
पानी खाने, पानी खेल्नलाई।
सपनाभित्र भेटिन्छ, विपनामा हराउँछ, मेरो अधुरो कथामा तिमी नै त छाया हौ।
बोल्न नसकेका शब्दहरू मुटुभित्रै रोइरहे,
हाँसोभित्र लुकेका पीडाहरू आँसुले नै धोइरहे।
म त यस्तो धेरै गज्याङ गुजुङ भएको मात्रै फाल्छु, अरू यो कलिलो त किन फाल्नु?
म त फ्यालिदिन्छु,
बरु यस्तो चाहिँ फाल्नुपर्छ। यहाँ यो छ नि, यो गनाउँछ क्या।
त्यो त फ्यालिदिन्छु, गनाउँछ। टुप्पो पनि फ्यालिदिन्छु, गनाउँछ।
अनि टुप्पो पनि फाल्ने, नौरा पनि फाल्ने, त्यो पनि फाल्ने, अनि खाने चाहिँ के डाक्ला मात्रै?
होइन ए के लाउनु आउँदैन।
केलाउन आउँदैन त। 100-150 जनालाई पकाएर खुवाउँछु म, गफ गर्छु दुईजनालाई।
तल झारिदिएको भने हाँस्दैछ।
ओए नानी त ठिकै छ ठुलाजी।
के छ हौ अहिले?
अनि तिमीलाई उतै बस्न मन लागेको थियो कि यता? नानी
उतै होला नि रोगको रोइ कि यता आउनु सानो माना।
नगर न हो, बुनु हो, नगर न हो, ओ छोड न हो।
गलेर आएको मान्छेलाई कस्तो झुन्डेको हौ। बिहान बेलुका भेट हुनु छ।
हेर त दिदीले के गर्नुभएको।
अङ्कल विदेश जानुभयो भने त अहिले त नि हैरान पारेर
ए म बोलाउँछु
ओइ सानी, उता होइन, उता होइन, यता यता आऊ, यता यता आऊ,
बहिनीले बोलाउँछ पऱ्यो। स्योर स्योर।
एक महिना छोड्दिनँ होला, झुन्डेको झुन्डै गर्छु होला।
यता आऊ, यता सानो केटी।
आइ।
हेर न, अब यसले त फुटाए छोड्ने भयो क्या हो आज।
मोबाइल फुटाइदिने भयो बाबा बाजेले। जा गीता दिदीसँग खेल्न माथि।
टिभी हेर्न जाने आऊ। पापा खाने कोकोनट चक्लेट खाने आऊ।
दार्जिलिङमा अलिक पानी परिदिनु बेलामा पनि
के मन पर्छ?
केही पनि मन पर्दैन अरे, छोडिदिनु।
कोको आऊ ल्याइदिन्छु।
कहाँ गएछन् है केटाकेटी फेरि यतिखेर चाहिँ? एकछिन भने अल्मल्याउँथे होला भनेको भात खान थाले क्या अरे। मलाई भात खानु भन्दै थियो।
लट्ठी नमिसाउनु नि फेरि यत्र भुल्यो भने त तपाईँहरू 10 दिन उतै खाना खानुहुन्छ होइन?
के गर्छु
हुँदैन हुँदैन अरे।
कोही बोल्दैन कि, अनि मलाई त्यस्तो ठाउँमा गएर पानी खानु लाग्ने
हो त।
यो त भएर म बस्दा मर्दैन।
हो तर तपाईँहरू त त्यतातिर मात्रै हुन्छ होइन, के गल्ती गर्नु तपाईँहरू पनि
खोइ अब बाबुको पुच्छरसँग आउने होला कि आउँदैन, पनि अब सल्लाह
समुन्नेहरूको पुच्छर।
त्यही पुच्छरको अब सधैँमा जस्तो गर्ने कसो भयो 10 दिनमा हामी खाइहाल्ने, अब गरेर देखाउँछ।
हेलो अबिसा, हेर त तेरो दिदीको मेहनतको फल हेर, यहाँ एक नाङ्लो छ। जोइन हो न बरु लाइक टिकटकमा।
केमा को को ए ठिक छ।
हेलो हेलो सरिता दिदी।
Hello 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 guys,
हाम्रा एकजनाले मात्रै सब्जी केलाउनु नभएर बाउ छोरी दुईजना बसेको छौँ यहाँ सब्जी केलाउन।
हेलो.
तरकारी केलाउँदै
खाने भने लाँदा हुन्छ होला है, युवा केलाउन अल्छी लाग्ने हो कि।
म गराउँछु अहिले। आज खाना खाने गरेको छैन।
एकजनालाई त धेरै पर्दैन, चाँडा केलाउँदा भइगयो नि, किन अल्छी मान्नु र?
हजुर,
यस्तो हरियो परियो त
अनि मेरो बाइक अहिलेसम्म लोड छैन, त्यतै गर्छु।
गाडी आउनुभएको
बजारबाट ल्याएको पानी छम्किया हुन्छ, ताजा हुँदैन।
हजुर,
यो अहिले भर्खर टिपेर ल्याएको टिपेर स्वादै फरक हुन्छ।
जहाँको कपडा गाडीमा आउने बेला पुरै फोहोर भएर हेर्न नमिल्ने भयो क्या।
फेरि तपाईँको त अब लामो बाटो पऱ्यो नि त धेरै नै।
फेरि यो
30 घन्टा हिँडेको थिएँ गाडीमा ननस्टप।
हजुर
30 घन्टा हिँडेको थिएँ ननस्टप।
30 घन्टा लगभग बाहिरै गए जस्तो पो रहेछ त।
घर जानुभएको थियो?
हजुर, भर्खर हो।
ए कहिले आउनुभयो? ए भर्खरै आउँदै गरे?
हजुर,
ए फेरि यो अहिले गर्मी पनि
कहिले कहिले फर्काउनु?
गर्मी त पुरै
लुगा मैलो नभए पनि पसिनैले गराउँछ क्या।
झन् पश्चिममा लास्टै गर्मी हुन्छ क्या यताभन्दा। सुर्खेतमा त गर्मी त सही नसकिन्छ।
यता त यसपालि त बेलैदेखि मनसुन भएकोले गर्दा खासै गर्मी भइहालेको छैन हौ।
आज म अघि आएको बेला त गर्मी थियो, अहिले हावा चल्न थाल्यो नि त।
दिउँसो त हिजो पनि अलिक गर्मी थियो, आज त
त्यो भनेको सामान्य हो नानी, कहिलेकाहीँ हप्तौँ हप्ता 15औँ दिनसम्म महिनै दिउँसम्म पानी परिदिन्थ्यो पहिले पहिले, त्यतिखेर पो बिथोको।
मेरो अनि पोहोर दोकान गरुन्जेलसम्म पुरै घमाउरै घमाउरा हुन्थ्यो।
अहिले त त्यो तुलनामा त अहिले 2-4 वर्षदेखि म विचार गर्छु,
अलिक त्यस्तो धेरै गर्मी,
त्यो लकडाउन भएको सालदेखि यता त्यो गर्मी उखोपात छैन क्या।
त्यस्तो गर्मी छैन हौ। यस्तो भित्रै घरभित्रै बस्नेलाई त झन् गर्मी छैन होइन, बाहिर काम गर्ने बाहिर हिँड्नेलाई चाहिँ गर्मी हुन्छ, भित्रै बसेर राख्नेलाई त गर्मी।
अघि हाजिरी लगाउनु जाँदा वडा मात्रै गर्मी रहेछ चाहिँ। मेरो आज हिजो बिदा थिएन क्या, अनि त्यही भएर मैले बसेको।
भित्रै पनि बाहिरै पनि म अब फिल्डमै काम गर्छु, फिल्डमै काम गर्दा पनि त्यत्रो सहन नसक्ने खालको गर्मी छैन हौ।
सुर्खेतमा त गर्मी लाग्छ जस्तो लाग्यो।
म आज त उयो दिदीसँग साथी बाटो देख्दिनँ, बोर्डिङ टिफिन पुऱ्याउन भन्नुभयो क्या, उतै लानुभयो नि त। अनि साथी कोही दिएको 1:05 आइपुग्ने म साइकलमा 1:45 लाग्यो हिँडेर आउन।
लागिहाल्छ।
आमामा म गर्मीले झन्डै मरिन म त।
हिँड्दै हिँड्दै आउने भयो। भइरहेन साइकलमा जाने 300 कति कति
कति मिनट भयो? प्रशस्तै भयो।
रोक्नु त बाबा।
अब केलाइसकेँ त लास्टमा। यो चाहिँ इसुसको मुन्टा हो है, फेरि इस्कुस र फर्सी चाहिँ मिक्स।
भएछ।